गहिरो प्रेमको सागरमा आफैलाई डुबाए, यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र? बाबा केवल तिमी बाहेक, बाबा केवल तिमी बाहेक के खोजेको थिएँ मैले के पाएँ। तिम्रो कमल नयनमा जसरी म बसे, तिम्रो कमल नयनमा जसरी म बसे, कतै बिझेन अवगुण मेरो, प्रेम रसले मन भरिरह्यो, हृदय सिंहासनमा राज गरिरहे, दुखी मन धन्य धन्य भयो, मुरली मनमोहक बजिरह्यो, यो स्नेह पवित्र प्रेमको कसले दिन सक्छ र? बाबा केवल तिमी बाहेक, बाबा केवल तिमी बाहेक के खोजेको थिएँ मैले के पाएँ।
ओम शान्ति। आज फागुन 10 गते सोमबार, 22 तारिक 22/2 को बाबाको महावाक्य। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, अहिले यो चढती कलाको समय हो। विश्व गरिबबाट धनवान बन्छ। तिमीले बाबाद्वारा सतयुगी बादशाहीको वर्षा ल्याऊ। मिठे बच्चे, अहिले यो चढती कलाको समय हो। विश्व गरिबबाट धनवान बन्छ। तिमीले बाबाद्वारा सतयुगी बादशाहीको वर्षा ल्याऊ। सङ्गम युग चढती कलाको युग। त जब हाम्रो चढती कला हुन्छ, हाम्रो चढती कलाको साथ साथमा सारा विश्व पनि गरिबबाट धनवान बन्छ। यो सङ्गम युगमा, चढती कलाको युगमा बाबा भन्नुहुन्छ, हामीले बाबाबाट सतयुगी बादशाहीको वर्षा लिनु छ। प्रश्न, बाबाको कुन चाहिँ टाइटल श्री कृष्णलाई दिन सकिँदैन? बाबाको कुन चाहिँ टाइटल श्री कृष्णलाई दिन सकिँदैन? उत्तर, बाबा हुनुहुन्छ गरिब निवाज। श्री कृष्णलाई यस्तो भनिँदैन। उनी त धनवान हुन्छन्, उनको राज्यमा सबै सम्पन्न हुन्छन्। जब बाबा आउनुहुन्छ सबैभन्दा गरिब भारतखण्ड हुन्छ। भारतखण्डलाई नै धनवान बनाउनुहुन्छ। भारतखण्ड स्वर्ग थियो, अहिले छैन, फेरि बन्दैछ। गरिब निवाज बाबाले नै भारतखण्डलाई स्वर्ग बनाउनुहुन्छ। बाबाले सोध्नुभयो, बाबाको कुन चाहिँ टाइटल श्री कृष्णलाई दिन सकिँदैन? कुन चाहिँ रहेछ? गरिब निवाज। बाबा गरिब निवाज हुनुहुन्छ। यो गरिब निवासको टाइटल श्री कृष्णलाई दिन मिल्दैन, किनकि श्री कृष्ण त सतयुगमा हुनुहुन्थ्यो, सम्पन्न दुनियाँमा हुनुहुन्थ्यो, धनवान हुनुहुन्थ्यो, विश्वको बादशाह मालिक हुनुहुन्थ्यो। त्यसैले श्री कृष्णलाई गरिब निवासको टाइटल, यो बाबाको टाइटल दिन मिल्दैन। जब शिव बाबा यस धरामा आउनुहुन्छ, सबैभन्दा गरिब भारतखण्ड हुन्छ। बाबाले यही भारतखण्डलाई नै सबैभन्दा सम्पन्न बनाउनुहुन्छ, धनवान बनाउनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, यही भारतखण्ड स्वर्ग थियो, जहाँ देवी देवताहरूको राज्य थियो। अहिले न स्वर्ग छ न देवता छन्, अहिले छैन, फेरि बन्दैछ। त गरिब निवास बाबाले नै यस खण्डलाई स्वर्ग बनाउनुहुन्छ। त्यसैले बाबा गरिब निवास, बाबाको यो टाइटल श्री कृष्णलाई दिन मिलेन। गीत आखिर वह दिन आया आज, जिस दिन के रास्ते तकते थे हम। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। आत्मा गुप्त छ, शरीर प्रत्यक्ष छ। आत्मालाई यी आँखाबाट देखिँदैन, गुप्त छ। आत्मा यो स्थूल नेत्रबाट देखिँदैन, दिव्य छ, गुप्त छ। दिव्य नेत्रबाट, ज्ञानको नेत्रबाट हामीले आत्मालाई महसुस गर्न सक्छौँ। छ अवश्य, तर यो शरीरले ढाकिएको छ, त्यसैले भनिन्छ आत्मा गुप्त छ। आत्मा यो शरीरमै छ, आत्मालाई शरीरले ढाकेको छ, छन त आत्मा छ, त्यसैले गुप्त भनिन्छ। आत्माले स्वयं भन्छ, म निराकार छु, यहाँ साकारमा आएर गुप्त बनेको छु। आत्माहरूको निराकारी दुनियाँ छ, त्यसमा त गुप्त हुने कुरा हुँदैन। आत्मा जब शरीरमा आउँछ, आत्मा गुप्त हुन्छ। निराकारी दुनियाँमा बाबा भन्दै हुनुहुन्छ आत्मा गुप्त हुने कुरा नै हुँदैन। परमपिता परमात्मा पनि त्यहीँ रहनुहुन्छ, उहाँलाई भनिन्छ सुप्रिम, सबैभन्दा उच्च आत्मा, परभन्दा पर रहने परमात्मा। निराकारी दुनियाँ जहाँ आत्माहरूको घर छ, आत्माका पिता परमात्मा पनि त्यहीँ रहनुहुन्छ। बाबा सुप्रिम हुनुहुन्छ, सबैभन्दा उच्च हुनुहुन्छ, परभन्दा पर रहनेवाला उहाँलाई परमात्मा भनेर भनिन्छ। बाबा भन्नुहुन्छ, जसरी तिमी गुप्त छौ त्यसै गरी म पनि गुप्त आउनुपर्छ। म गर्भ जेलमा आउँदिन। मेरो एउटै नाम शिव चल्दै आउँछ। म यस तनमा आउँछु तैपनि मेरो नाम परिवर्तन हुँदैन। हरेक आत्माको नाम शरीरमा आएपछि परिवर्तन हुन्छ, शरीरमा नाम राखिन्छ। तर शिव बाबा ब्रह्मा तनको आधार लिएर आउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो नाम परिवर्तन हुँदैन। यिनको आत्माको जुन शरीर छ त्यसको नाम परिवर्तन हुन्छ। मलाई त शिव नै भन्छन्, सबै आत्माहरूका पिता। तिमी आत्माहरू यस शरीरमा गुप्त छौ, यस शरीरद्वारा कर्म गर्छौ, म पनि गुप्त छु। सबै गर्नेवाला आत्मा, तर आत्मा देखिँदैन, गुप्त छ। जसरी यो शरीरमा आत्मा गुप्त छ, बाबा भन्नुहुन्छ म पनि गुप्त छु। बच्चाहरूलाई यो ज्ञान अहिले प्राप्त भइरहेको छ। आत्मा यस शरीरद्वारा ढाकिएको छ। आत्मा छ गुप्त, शरीर छ प्रत्यक्ष। म पनि हुँ अशरीरी। गुप्त बाबाले यो शरीरद्वारा सुनाउनुहुन्छ। तिमी पनि गुप्त छौ, शरीरद्वारा सुन्छौ। यथार्थमा त स्थूल नेत्रले कसैले पनि शिव बाबालाई देख्न सकेको हुँदैन। ब्रह्मा बाबाको तनमा शिव बाबा अवतरित हुनुहुन्छ, गुप्त रूपमा प्रवेश गर्नुहुन्छ, त्यसको हामीले महसुस गर्न सक्छौँ। तिमीले जानेका छौ बाबा आउनुभएको छ भारतखण्डलाई फेरि गरिबबाट धनवान बनाउन। तिमीले भन्छौ हाम्रो देश, मानिसहरूले आफ्नो राज्यको लागि भन्छन् मेरो गुजरात, मेरो राजस्थान, मेरो मेरो भन्नाले त्यसमा मोह हुन्छ। भारतखण्ड गरिब छ यो सबैले मान्छन्, तर यो थाहा छैन भारतखण्ड धनवान कहिले थियो, कसरी थियो। भारतखण्ड अहिले गरिब छ सबैले मान्छन्, तर बाबा भन्दै हुनुहुन्छ यो कसैलाई पनि थाहा छैन कि भारतखण्ड कहिले धनवान थियो र कसरी धनवान सम्पन्न बनेको थियो। तिमी बच्चाहरूलाई धेरै नशा छ। भारतखण्ड त धेरै धनवान थियो, दुःखको कुरा थिएन, सतयुगमा अरू कुनै धर्म थिएन। भारतखण्ड धेरै धनवान थियो, जहाँ सम्पूर्ण सुख शान्ति खुसी सम्पन्नता थियो, दुःखको कुनै पनि कुरा थिएन। बाबा भन्नुहुन्छ सतयुगमा अरू कुनै पनि धर्म थिएन, एउटै देवी देवता धर्म थियो, यो कसैलाई पनि थाहा छैन। यो जो विश्वको इतिहास भूगोल छ त्यो कसैले जान्दैन। अहिले तिमीले राम्ररी जानेका छौ भारतखण्ड धेरै धनवान थियो, सतयुग के थियो, कहाँ थियो, कहिले थियो, कसले राज्य गर्थे, के के हुन्थ्यो। बाबा भन्दै हुनुहुन्छ त्यो केवल तिमीले जानेका छौ, अरू कसैले जान्दैन। भारतखण्ड धेरै धनवान थियो, अहिले धेरै गरिब छ। अहिले फेरि बाबा आउनुभएको छ धनवान बनाउन। भारतखण्ड सतयुगमा धेरै धनवान थियो, जब देवी देवताहरूको राज्य थियो, फेरि त्यो राज्य कहाँ गयो? जब देवी देवताहरूको राज्य थियो, भारतखण्ड धेरै धनवान थियो, सम्पन्न थियो। बाबा प्रश्न गर्दै हुनुहुन्छ फेरि त्यो सम्पन्नताको राज्य, देवी देवताको राज्य कहाँ गयो? यो कसैले जान्दैनन्। ऋषिमुनि आदिले पनि भन्दथे हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबा भन्नुहुन्छ सतयुगमा पनि देवी देवताहरूलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान थिएन। न त सतयुगका देवी देवताहरूलाई नै सृष्टिको रचयिता र सारा रचनाको बारेमा थाहा थियो, न त ऋषि मुनि साधु सन्त आदिलाई नै थाहा छ। केवल सङ्गम युगी हामी पवित्र आत्मा ब्राह्मण आत्माहरूलाई मात्रै बाबाले अहिले सबै इतिहास भूगोल सृष्टिको बारेमा सम्झाउँदै हुनुहुन्छ। यदि उनीहरूलाई पनि हामी सिँढी झर्दै तल कलियुगमा जान्छौँ भन्ने ज्ञान भएका भए बादशाहीको सुख पनि हुने थिएन, चिन्ता हुन्थ्यो। अहिले तिमीलाई चिन्ता लागेको छ। हामी सतोप्रधान थियौँ, फेरि हामी सतोप्रधान कसरी बनौँ? बाबा भन्दै हुनुहुन्छ यदि सतयुगका देवी देवताहरूलाई पनि हामीले 84 जन्म लिन्छौँ, बिस्तारै बिस्तारै हामी त्रेता द्वापर कलियुगमा जानुपर्छ भन्ने कुरा थाहा भएको भए सतयुगको त्यो सम्पूर्ण सुखको अनुभूति उहाँहरूले गर्न सक्नुहुन्न थियो। चिन्ता लाग्थ्यो कि हामी पनि फेरि पतित बन्नुपर्ने रहेछ। त बाबाले भन्दै हुनुहुन्छ सङ्गम युगमा हामीलाई पनि अहिले एउटा चिन्ता छ कि हामी सतोप्रधान थियौँ, अब फेरि त्यो सतोप्रधानताको स्टेज कसरी प्राप्त गरौँ भन्ने एउटै चिन्ता लागिरहन्छ। हामी आत्माहरू जो निराकारी दुनियाँमा रहन्थ्यौँ त्यहाँबाट फेरि कसरी सुखधाममा आयौँ यो पनि ज्ञान छ। हामी अहिले चढ्ती कलामा छौँ। यो 84 जन्मको सिँढी हो। ड्रामा अनुसार हरेक कलाकारले क्रमैसँग आफ्नो समयमा आएर पार्ट खेल्छन्। ड्रामा अनुसार हरेक कलाकारले आफ्नो समयमा आएर आफ्नो पार्ट खेल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ गरिब निवास कसलाई भनिन्छ, यो दुनियाँले जान्दैन। गीतमा पनि सुन्यौ, आखिर त्यो दिन आयो आज जुन दिनको मार्ग पर्खन्थ्यौ।
सबै हुन् भक्त। हामीले गीत सुन्यौँ कि आखिर त्यो दिन आयो आज, जुन दिनको हामीलाई पर्खाइ थियो, जुन दिनको लागि हामीले जन्मौँदेखि पुकारिरहेका थियौँ कि हे भगवान, हे परमपिता, हे ईश्वर, हजुर आउनुहोस्, हामीलाई दुःख अशान्तिबाट मुक्त गरेर सुख शान्ति दिनुहोस्, पतितबाट पावन बनाउनुहोस् भनेर जुन पुकारिरहन्थ्यौँ, आखिर त्यो दिन आयो आज। बाबा हाम्रो सम्मुखमा हुनुहुन्छ। भगवान कहिले आएर हामी भक्तहरूलाई यस मार्गबाट छुटाएर सद्गतिमा लैजानुहुन्छ, यो अहिले तिमीले बुझेका छौ। बाबा फेरि पनि आउनुभएको छ यो शरीरमा। शिव जयन्ती पनि मनाउँछन्, त्यसैले अवश्य आउनुहुन्छ। यस्तो पनि भन्नुहुन्न म कृष्णको तनमा आउँछु। बाबा भन्नुहुन्छ कृष्णको आत्माले 84 जन्म लिएको छ। उनको धेरै जन्महरूको अन्त्यको यो अन्तिम जन्म हो। जो पहिलो नम्बरमा थिए उनै अहिले अन्त्यमा छन्। तत्त्वम श्री कृष्णको आत्मा 84 जन्मको चक्रमा आउँछ। फर्स्ट जन्ममा श्री कृष्ण, बाबा भन्नुहुन्छ उनको धेरै जन्महरूको अन्त्यको यो अन्तिम जन्म हो। ब्रह्मा बाबा दादा लेखराजको जन्म, जो पहिलो नम्बरमा थिए उनै अहिले अन्त्यमा छन्। तत्त्वम म त आउँछु साधारण तनमा, आएर तिमीलाई बताउँछु तिमीले कसरी 84 जन्म भोग्यौ। सरदारहरूले पनि सम्झन्छन् एको अङ्कार परमपिता परमात्मा बाबा हुनुहुन्छ। सबै धर्म मान्नेवालाहरूले शिव बाबालाई ज्योति स्वरूपको रूपमा स्वीकारेका छन्। बाबा भन्नुहुन्छ सिखहरूले सरदारहरूले पनि सम्झन्छन् एको अङ्कार परमपिता परमात्मा बाबा हुनुहुन्छ। उहाँ अवश्य पनि मनुष्यबाट देवता बनाउनेवाला हुनुहुन्छ। त्यसैले किन हामी पनि देवता नबन्ने? भगवान परमपिता हामी सबै आत्माहरूका पिता, हामी मनुष्यलाई देवता बनाउनेवाला हुनुहुन्छ त हामी उहाँका बच्चा, हामी पनि किन देवता नबन्ने? जो देवता बनेका थिए उनीहरू एकदम राम्रोसँग लाग्छन्। आफूलाई देवी देवता धर्मको त एकजनाले पनि सम्झँदैनन्। बाबा भन्नुहुन्छ जो देवता धर्मका थिए, देवता बनेका थिए, ती आत्माहरू यस ज्ञान मार्गमा एकदम राम्रोसँग लाग्छन्, पक्का बाबाको बच्चा बन्छन्। आफूलाई देवी देवता धर्मको त एकजनाले पनि अहिले सम्झँदैनन्। अरू धर्मको इतिहास धेरै छोटो छ, कसैको 500 वर्षको, कसैको 1250 वर्षको। तिम्रो इतिहास छ कति वर्षको? 5000 वर्षको। बाबा भन्नुहुन्छ अरू धर्महरूको इतिहास, कुनै धर्मको 500 वर्षको इतिहास छ, कुनै धर्मको 1250 वर्षको छ, कुनै कुनै धर्महरू त भर्खर सुरुवात भएका छन्। तर बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म, तिम्रो धर्मको इतिहास छ 5000 वर्षको। देवता धर्मावलम्बीहरू नै स्वर्गमा आउँछन्, अरू धर्म त आउँछन् नै पछि। देवता धर्मावलम्बीहरू पनि अहिले अरू धर्ममा परिवर्तन भएका छन् ड्रामा अनुसार। फेरि पनि यसै गरी परिवर्तन हुन्छन्, फेरि आआफ्ना धर्ममा फर्केर आउँछन्। देवी देवता धर्मका आत्माहरू द्वापर युगबाट बिस्तारै बिस्तारै अरू धर्ममा कन्भर्ट हुँदै गए। बाबा भन्नुहुन्छ यो पनि ड्रामा अनुसार बनेको छ नियम, ड्रामामा त्यस्तै नै पार्ट छ। फेरि उनीहरू परिवर्तन हुन्छन्, आफ्नै धर्ममा फर्केर आउँछन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ। बाबा हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमी त विश्वको मालिक थियौ। तिमीले पनि सम्झन्छौ बाबा स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ, त्यसैले हामी किन स्वर्गमा हुँदैनौँ? बाबासँग हामीले अवश्य वर्षा लिन्छौँ। बाबा स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ, त हामी किन स्वर्गमा हुँदैनौँ? त हामीलाई यो महसुस हुन्छ। त बाबासँग हामीले अवश्य पनि स्वर्गको वर्षा लिन्छौँ। यसबाट सिद्ध हुन्छ यो हाम्रो धर्मको हो।
हाम्रो बाबा स्वर्ग स्थापना गर्नेवाला हुनुहुन्छ भने म पनि स्वर्गमा जानुपर्छ, जसलाई यो निश्चय हुन्छ, विश्वास हुन्छ, ऊ आत्मा देवता धर्मको हो, हाम्रो धर्मको हो। जो होइन ऊ आउँदैन। भन्छ पराई धर्ममा किन जाने? तिमी बच्चाहरूलाई थाहा छ, सतयुग नयाँ दुनियाँमा देवताहरूलाई धेरै सुख थियो, सुनका महल थिए। सोमनाथको मन्दिरमा कति सुन थियो, अरू यस्तो कुनै धर्म हुँदैन। सोमनाथ मन्दिर जस्तो यति ठुलो मन्दिर कुनै छैन। धेरै हिरा जवाहरत थिए। बुद्ध आदिका कुनै हिरा जवाहरतका महल कहाँ हुन्छन् र? तिमी बच्चाहरूलाई जुन बाबाले यति उच्च बनाउनु भयो, उहाँको तिमीले कति इज्जत राखेका छौ। बाबा के भन्दै हुनुहुन्छ? तिमी बच्चाहरूलाई जुन बाबाले यति उच्च बनाउनु भयो, त उहाँको इज्जत राखेर हामीले के गर्यौँ? द्वापर युगमा सुनको सोमनाथको मन्दिर बनायौँ, हिराको शिवलिङ्ग बनायौँ। कति इज्जत सम्मान सहित पूजा गर्ने परम्परा बस्यो। इज्जत राखिन्छ नि, सम्झन्छन् राम्रो कर्म गरेर गएका हुन्। अहिले तिमीले जानेका छौ सबैभन्दा राम्रो कर्म पतित पावन बाबाले नै गरेर जानुहुन्छ। जसले राम्रो कर्म गरे, श्रेष्ठ कर्म गरे, उच्च कर्म गरे, ती व्यक्तिहरूको सम्मान गर्ने गरिन्छ, इज्जत गर्ने गरिन्छ। त बाबा भन्दै हुनुहुन्छ सबैभन्दा उच्च कार्य पतित आत्माहरूलाई पावन बनाउनु। त बाबाले यति महान कार्य गरेको निशानी भक्तिमा बाबाको सुरुवातदेखि नै पूजा हुन थाल्यो। तिम्रो आत्माले भन्छ सर्वोत्तम सेवा बेहदको बाबा आएर गर्नुहुन्छ। हामीलाई रङ्कबाट राजा, भिखारीबाट राजकुमार बनाइदिनुहुन्छ। जसले भारतखण्डलाई स्वर्ग बनाउनुहुन्छ उहाँको अहिले कसैले इज्जत राख्दैनन्। जुन बाबाले हामीलाई रङ्कबाट राजा बनाउनुभयो, भिखारीबाट राजकुमार बनाउनुभयो, बाबा भन्नुहुन्छ यति महान बाबालाई पनि नजान्नुको कारण जुन बाबाले भारत भूमिलाई स्वर्गतुल्य बनाउनुभयो, नजान्नुको कारण उहाँ बाबाको अहिले कसैले इज्जत राख्दैनन्। तिमीले जानेका छौ सबैभन्दा उच्च मन्दिर गायन गरिएको छ, जसलाई लुटे। लक्ष्मीनारायणको मन्दिर कहिल्यै कसैले लुटेन। बाबा के भन्दै हुनुहुन्छ? लक्ष्मीनारायणको मन्दिर कहिल्यै कसैले लुटेन, सोमनाथको मन्दिर लुटे। भक्ति मार्गमा पनि धेरै धनवान हुन्छन्, राजाहरूमा पनि नम्बरवार हुन्छन् नि। जो उच्च पदका हुन्छन् साना पदकाले उनीहरूको इज्जत राख्छन्। दरबारमा पनि मर्यादा क्रम अनुसार बस्छन्। बाबा त अनुभवी छन् नि। यहाँको दरबार हो पतित राजाहरूको, पावन राजाहरूको दरबार कस्तो होला? बाबा भन्दै हुनुहुन्छ पतित राजाहरूको दरबार अहिलेको दुनियाँको राजदरबारमा पनि नियम हुन्छ, क्रम अनुसार बसाइन्छ, सानाले ठुलाको इज्जत गर्छन्। बाबा भन्दै हुनुहुन्छ पावन राजाहरूको राजदरबारको नियम कस्तो होला? उनीहरूसँग यति धन छ भने उनीहरूका घर पनि त्यतिकै राम्रा हुनुपर्छ। अहिले तिमीले जानेका छौ बाबाले हामीलाई पढाइरहनु भएको छ, स्वर्गको स्थापना गराइरहनु भएको छ। हामीलाई के थाहा छ? बाबाले अहिले हामीलाई पढाइरहनु भएको छ, हामीलाई पढाएर स्वर्गमा जानको लागि योग्य बनाउँदै हुनुहुन्छ। स्वर्गको पनि बाबा स्थापना गरिरहनु भएको छ। हामी स्वर्गका महाराजा महारानी बन्छौँ, फेरि हामी गिर्दा गिर्दा भक्त बन्छौँ अनि सबैभन्दा पहिला शिव बाबाको पुजारी बन्छौँ। जसले स्वर्गको मालिक बनाउनु भयो उहाँको नै पूजा गर्छौँ। हामीले के के गर्छौँ सबै कहानी बाबा सुनाउँदै हुनुहुन्छ। हामी नै स्वर्गका महाराजा महारानी बन्छौँ, फेरि बिस्तारै गिर्ती कला सुरु हुन्छ, गिर्दा गिर्दा फेरि द्वापरमा आएर हामी भक्त बन्छौँ अनि सबैभन्दा पहिला जसले त्यति श्रेष्ठ बनाउनु भयो शिव बाबा, उहाँको नै पूजा गर्न थाल्छौँ, शिव बाबाको पुजारी बन्छौँ। जसले स्वर्गको मालिक बनाउनु भयो उहाँको नै पूजा गर्छौँ। उहाँले हामीलाई धेरै धनवान बनाउनुहुन्छ। अहिले भारतखण्ड कति गरिब छ। जुन जमिन 500 रुपियाँमा लिएको थियो त्यसको मूल्य आज 5000 भन्दा पनि धेरै भएको छ। यो सबै बनावटी दाम हो, त्यहाँ त धरतीको मूल्य हुँदैन, जसलाई जति चाहियो त्यति लिन्छ। बाबा यो दुनियाँको तुलना सतयुगसँग गर्दै हुनुहुन्छ। सतयुगमा धरतीको कुनै मूल्य हुँदैन, जसलाई जति चाहियो उसले त्यति लिन सक्छ। यहाँ त कति जमिनको भाउ छ, कति महँगो भएको छ। बाबा भन्नुहुन्छ सतयुगमा धेरै जमिन हुन्छ, मिठा नदीहरूका किनारमा तिम्रा महल हुन्छन्, मनुष्य अत्यन्तै थोरै हुन्छन्। के के हुन्छ? सतयुगमा जमिन धेरै हुन्छ, मिठा नदीहरूका किनारमा हाम्रा महल हुन्छन्, मनुष्य अत्यन्तै थोरै हुन्छन्, प्रकृति दासी हुन्छ, धेरै राम्रा फलफुल पाइन्छन्। अहिले त कति मेहनत गर्नुपर्छ तैपनि अन्न मिल्दैन। सतयुगमा बिना मेहनत सबै कुरा सहजै प्राप्त हुन्छ, फलफुल प्रशस्त हुन्छन्, प्रकृति दासी हुन्छन्, मनुष्य अति थोरै हुन्छन्। अहिले त कति मेहनत गर्नुपर्छ, मनुष्यहरू धेरै भोक प्यासले मर्छन्। त्यसैले गीत सुन्दा तिम्रो रोमाञ्च खडा हुनुपर्छ। के गीत सुन्यौ? आखिर त्यो दिन आयो आज, जुन दिनको पर्खाइमा हामी थियौँ। सुख शान्ति दिनेवाला दाता बाबा हाम्रो सम्मुखमा हुनुहुन्छ। त बाबा भन्नुहुन्छ बाबालाई गरिब निवाज भनिन्छ। गरिब निवाजको अर्थ बुझ्यौ नि, कसलाई धनवान बनाउनुहुन्छ? गरिब निवाज बाबा आएर कसलाई धनवान बनाउनुहुन्छ? अवश्य जहाँ आउनुहुन्छ र तिनैलाई धनवान बनाउनुहुन्छ। जुन धरतीमा आउनुहुन्छ त्यही धरतीमा रहनेवाला आत्माहरूलाई, गरिबहरूलाई धनवान बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई पावनबाट पतित बन्नमा 5000 वर्ष लाग्छ। पावनबाट पतित बन्नमा हामीलाई 5000 वर्ष लाग्छ। अहिले फेरि बाबाले तुरुन्तै पतितबाट पावन बनाउनुहुन्छ। बाबा के गर्दै हुनुहुन्छ? 5000 वर्ष लागेर जो हामी पतित बनेका थियौँ, सेकेन्डमा बाबा पावन बनाउँदै हुनुहुन्छ। उच्चभन्दा उच्च बनाउनुहुन्छ, एक सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। भन्छन् बाबा म हजुरको हुँ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी विश्वको मालिक हौ। हामीले के भन्छौँ? बाबा म हजुरको हुँ। बाबाले के भन्नुहुन्छ? प्यारा बच्चाहरू तिमी विश्वको मालिक हौ। बच्चा पैदा भयो अनि वारिस भयो, कति खुसी हुन्छ। बच्चीलाई देखेर चेहरा उदास हुन्छ। यहाँ त सबै आत्माहरू बच्चा हुन्। लौकिकमा बच्चा जन्म्यो भने खुसी हुन्छन्, बच्ची जन्म्यो भने चेहरा उदास हुन्छ। बाबा के भन्दै हुनुहुन्छ? यहाँ त सबै आत्माहरू बाबाका, परमात्मा बाबाका बच्चा हुन्। अहिले थाहा भएको छ हामी 5000 वर्ष पहिला स्वर्गका मालिक थियौँ। बाबाले यस्तो बनाउनु भएको थियो। हामीलाई के थाहा भयो बाबाद्वारा कि 5000 वर्ष अगाडि हामी स्वर्गको मालिक बनेका थियौँ। बाबाले हामीलाई बनाउनु भएको थियो। शिव जयन्ती पनि मनाउँछन् तर यो जानेका छैनन्। शिव जयन्ती मनाउँछन्, शिवरात्रि मनाउँछन् तर यो जानेका छैनन् उहाँ कहिले आउनुभएको थियो। लक्ष्मीनारायणको राज्य थियो, यो पनि कसैले जानेका छैनन्। जयन्ती मनाउँदा केवल लिङ्गका ठुला ठुला मन्दिर बनाउँछन् तर उहाँ कसरी आउनुभयो, आएर के गर्नुभयो केही पनि जान्दैनन्। यसलाई भनिन्छ ब्लाइन्ड फेथ, अन्धश्रद्धा। जसलाई मानिरहेका छन्, पुजिरहेका छन्, बाबा भन्नुहुन्छ उहाँको बारेमा केही पनि थाहा नपाउनु यो के हो? अन्धश्रद्धा। शिव बाबाको ठुलो ठुलो मन्दिर बनाएका हुन्छन्, ठुला ठुला शिवलिङ्ग बनाउँछन्, पूजा गर्छन्। उहाँ कसरी आउनुभयो, के गर्नुभयो, के कारणले उहाँलाई पुजिरहिएको छ, यो पनि थाहा छैन। उनीहरूलाई यो थाहा छैन हाम्रो धर्म कुन हो, कहिले स्थापना भयो। अरू धर्मकालाई थाहा छ बुद्ध कहिले आए, तिथि मिति पनि छ। शिव बाबाको, लक्ष्मी नारायणको कुनै तिथि मिति छैन। बुद्ध कहिले आउनुभयो सबै तिथि तारिक छ। जन्म कहिले भयो जिसस क्राइस्टको पनि छ। तर बाबा भन्नुहुन्छ शिव बाबाको र लक्ष्मी नारायणको कुनै तिथि मिति आदि केही पनि छैन। 5000 वर्षको कुरालाई लाखौँ वर्ष लेखिदिएका छन्। लाखौँ वर्षको कुरा कसैलाई याद आउन सक्छ? बाबा सोध्दै हुनुहुन्छ, 5000 वर्षको कुरालाई लाखौँ वर्ष लेखिदिए, अब लाखौँ वर्षको कुरा त कसैलाई याद आउन सक्दैन। भारतवर्षमा देवी देवता धर्म कहिले थियो यो जानेका छैनन्। लाखौँ वर्षको हिसाबबाट त लाखौँ वर्षको कुरा कसैलाई याद आउन सक्छ? भारतवर्षमा देवी देवता धर्म कहिले थियो यो जानेका छैनन्। लाखौँ वर्षको हिसाबबाट त यहाँको जनसङ्ख्या सबैभन्दा धेरै हुनुपर्छ। भारतखण्डको जमिन पनि सबैभन्दा धेरै हुनुपर्छ। लाखौँ वर्षमा कति मानिस पैदा हुन्छन्, अनगिन्ती मनुष्य हुन्छन्। यति त छैनन्, अझै घटेका छन्। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। मनुष्यले सुने भने भन्छन्, यी कुरा त कहिल्यै सुनेका थिएनौँ, न कुनै शास्त्रमा पढ्यौँ, यी कुरा अचम्मका छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा चक्रको ज्ञान छ। यिनी धेरै जन्मको अन्त्यको अन्त्यमा अहिले पतित आत्मा छन्। जो सतोप्रधान थिए उनै अहिले तमोप्रधान छन्, फेरि सतोप्रधान बन्नु छ। जो सतोप्रधान थिए उनै तमोप्रधान बनेका छन्, फेरि अब सतोप्रधान बन्नु छ। तिमी आत्माहरूलाई अहिले शिक्षा मिलिरहेको छ। आत्माले कानद्वारा सुन्यो भने शरीर हल्लिन्छ, किनकि आत्माले सुन्छ नि, सुन्नेवाला आत्मा। बाबा भन्नुहुन्छ आत्माले कानद्वारा सुन्यो भने शरीर हल्लिन्छ, किनकि आत्माले सुन्छ नि। अवश्य पनि हामी आत्माहरूले 84 जन्म लिन्छौँ। 84 जन्ममा 84 मातापिता अवश्य पनि थिए। यो पनि हिसाब हो नि। 84 जन्ममा 84वटा मातापिता, 84 घर परिवार। बाबा भन्दै हुनुहुन्छ यो पनि हिसाब हो नि। बुद्धिमा आउँछ हामीले 84 जन्म लिन्छौँ, फेरि थोरै जन्म भएका पनि हुन्छन्। सबैको 84 जन्म हुँदैन। जो सतयुगको सुरुवातदेखि पाठ खेल्न आएको हुन्छ ऊ आत्माको 84 जन्म हुन्छ, पछि आउनेको थोरै जन्म हुन्छ। फेरि थोरै जन्म भएका पनि हुन्छन्। कहाँ सबैले 84 जन्म लिन्छन् र? बाबा बसेर सम्झाउनुहुन्छ। शास्त्रमा के के लेखिदिएका छन्, तिम्रा लागि त फेरि पनि 84 जन्म भन्छन्, मेरा लागि अनगिन्ती धेरै जन्म भनिदिन्छन्। हाम्रो लागि, स्वयंको लागि मनुष्यले के भने 84 जन्म। शिव बाबाको लागि कण कणमा हुनुहुन्छ, भगवान सर्वव्यापी हुनुहुन्छ। कति धेरै बाबा भन्दै हुनुहुन्छ मेरा लागि अनगिन्ती धेरै जन्म भनिदिन्छन्। कण कणमा ढुङ्गा पत्थरमा पुर्याइदिएका छन्। भन्छन् जता देखे पनि तिमी नै तिमी, कृष्णै कृष्ण। मथुरा वृन्दावनमा यस्तो भनिरहन्छन्, कृष्ण नै सर्वव्यापी छन्। राधा पन्थकाले फेरि भन्छन् राधै राधा, तिमी पनि राधा, म पनि राधा। जसको जेमा विश्वास छ, आस्था छ, उनीहरूले त्यही कुरा भने। कृष्णलाई मान्नेवालाले जहाँ हेरौँ तिमी नै तिमी, कृष्ण नै कृष्ण। राधालाई मान्नेवालाले जता पनि राधा नै राधा नै राधा। बाबा भन्नुहुन्छ भगवानलाई सर्वव्यापी भनेको कारण यो सबै भनेका हुन्।
एक बाबा नै गरिब निवाज हुनुहुन्छ। भारतवर्ष जो सबैभन्दा धनवान थियो अहिले सबैभन्दा गरिब बनेको छ। त्यसैले मलाई भारतवर्षमा नै आउनुपर्छ। भारतवर्ष, भारतखण्ड जो सबैभन्दा धनवान थियो, सतयुग थियो, स्वर्णिम दुनियाँ थियो, त्यो अहिले सबैभन्दा गरिब बनेको छ। त्यसैले गरिब निवाज बाबा आएर यस भारतवर्षलाई पावन बनाउनुहुन्छ, पुनः धनवान बनाउनुहुन्छ। यो बनी बनाऊ ड्रामा हो, यसमा अलिकति पनि फरक हुन सक्दैन। हरेक आत्माको पार्ट साथै बाबाको पार्ट पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ यो बनी बनाऊ ड्रामा हो, यसमा अलिकति पनि फरक हुन सक्दैन। ड्रामा जुन सुट भयो त्यो हुबहु दोहोरिन्छ, यसमा पाइको पनि फरक हुन सक्दैन। ड्रामाको विषयमा पनि थाहा हुनुपर्छ। ड्रामा अर्थात् ड्रामा, बाबा भन्दै हुनुहुन्छ ड्रामा अर्थात् ड्रामा। ड्रामामा केही पनि चेन्ज हुन मिल्दैन, केही पनि फरक पर्न सक्दैन। ती हुन् हदका ड्रामा, यो हो बेहदको ड्रामा। यस बेहदको ड्रामाको आदि मध्य अन्त्यलाई कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ हदका ड्रामा पनि थुप्रै बनाइरहन्छन्, तर यो हो बेहदको ड्रामा। यो बेहदको ड्रामाको आदि मध्य अन्त्यलाई कसैले जान्दैनन्। त्यसैले गरिब निवाज निराकार भगवानलाई नै मान्छन्, कृष्णलाई होइन। कृष्ण त धनवान सतयुगका राजकुमार बन्छन्, भगवानको त आफ्नो शरीर छैन। श्री कृष्णको शरीर छ, शरीरधारीलाई भगवान भन्न मिल्दैन, भगवानको त आफ्नो शरीर छैन। उहाँ आएर तिमी बच्चाहरूलाई धनवान बनाउनुहुन्छ, तिमीलाई राजयोगको शिक्षा दिनुहुन्छ। गरिब निवाज बाबा आएर हामी बच्चाहरूलाई धनवान बनाउनुहुन्छ, धनवान बनाउनको लागि राजयोगको शिक्षा दिनुहुन्छ। पढाइबाट वकिल आदि बनेर फेरि कमाइ गर्छन्। बाबाले पनि तिमीलाई अहिले पढाउनुहुन्छ। तिमी भविष्यमा के बन्छौ? हामी भविष्यमा नरबाट नारायण बन्छौँ। स्कुलमा कलेजमा पढाइ पढाइन्छ, पढेर वकिल बन्छन्, डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, कमाइ गर्छन्। बाबा भन्दै हुनुहुन्छ हामी पनि बाबासँग पढिरहेका छौँ, बाबाले अहिले हामीलाई पढाइरहनु भएको छ। हामी भविष्यमा के बन्छौँ? नरबाट नारायण बन्छौँ। तिम्रो जन्म त हुन्छ नि, यस्तो त होइन स्वर्ग कुनै समुद्रबाट निस्केर आउँछ। बाबा भन्दै हुनुहुन्छ हामी सङ्गमयुगी ब्राह्मण नै सतयुग स्थापना गर्नेवाला हौँ, सतयुगमा आउनेवाला हौँ। यस्तो होइन स्वर्ग सतयुग कुनै समुद्रबाट निस्केर आउँछ। कृष्णले पनि जन्म लिएका हुन् नि, कंसपुरी आदि त त्यति बेला थिएन। कृष्णको नाम कति गायन गरिन्छ, उनका पिताको गायनै हुँदैन। उनका पिता कहाँ छन्? बाबा सोध्दै हुनुहुन्छ। कृष्णको बचपनदेखि नै कति गायन महिमा हुन्छ, पूजन हुन्छ, तर उनको पिताको त्यति गायन छैन, त उनका पिता कहाँ छन्? अवश्य पनि कृष्ण कसैका बच्चा होलान् नि, बच्चा छ त मातापिता अवश्य हुनुपर्छ। कृष्णले जब जन्म लिन्छन् तब केही आत्माहरू पतित पनि हुन्छन्। बाबा रहस्य बताउँदै हुनुहुन्छ। कृष्णले जब जन्म लिन्छन् तब केही आत्माहरू पतित पनि हुन्छन्। जब ती बिल्कुल समाप्त हुन्छन् तब उनी गद्दीमा बस्छन्। कृष्णको जन्मको समयमा यस धरामा केही पतित आत्माहरू पनि रहेका हुन्छन् र जब सबै पतित आत्माहरू समाप्त हुन्छन्, बिल्कुल समाप्त हुन्छन्, तब श्री कृष्ण गद्दीमा बस्छन्। श्री कृष्णको राजधानी सुरु हुन्छ, आफ्नो राज्य लिन्छन्। त्यसपछि नै उनको सम्बत सुरु हुन्छ। लक्ष्मी नारायणबाट नै सम्बत सुरु हुन्छ। तिमीले पुरा हिसाब लेख्छौ। श्री कृष्ण राजगद्दीमा बसेपछि बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायण बनेपछि लक्ष्मी नारायणबाट नै सम्बत सुरु हुन्छ। तिमीले पुरा हिसाब लेख्छौ। यिनको राज्य यति समय, फेरि यिनको यति समय। कुन कुन धर्मवालाहरू सतयुगमा त्रेतायुगमा बाबा भन्दै हुनुहुन्छ कुन कुन राजाहरूले कति कति समय राज्य गरे, त्यो सबै हामी हिसाब लेख्न सक्छौँ। मनुष्यले सम्झन्छन् यो कल्पको आयु धेरै हुन सक्दैन, 5000 वर्षको पुरा हिसाब हो। तिमी बच्चाहरूको बुद्धिमा आउँछ नि, हामी हिजो स्वर्गको मालिक थियौँ, बाबाले बनाउनु भएको थियो, त्यसैले त हामीले उहाँको शिव जयन्ती मनाइरहेका छौँ। शिवरात्रि आउँदैछ, बाबा भन्दै हुनुहुन्छ हामी स्वर्गका मालिक थियौँ, बाबाले हामीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, त्यसैको स्मृतिमा हामीले शिव जयन्ती आजको दिनसम्म पनि मनाइरहेका छौँ। तिमीले सबैलाई जानेका छौ, क्राइस्ट, गुरु नानक आदि फेरि कहिले आउँछन्, यो ज्ञान तिमीलाई छ। विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। यो पढाइ कति सहज छ। तिमीले स्वर्गलाई जानेका छौ। अवश्य भारतवर्ष स्वर्ग थियो। भारतवर्ष अविनाशी खण्ड हो। भारतवर्षको जस्तो महिमा अरू कुनै स्थानको हुन सक्दैन। सबैलाई पतितबाट पावन बनाउने एउटै बाबा हुनुहुन्छ। भारतखण्ड, भारतवर्ष अविनाशी खण्ड हो। यही धरती स्वर्ग थियो। बाबा भन्दै हुनुहुन्छ भारतवर्षको जस्तो महिमा अरू कुनै पनि स्थानको हुन सक्दैन। सबैलाई पतितबाट पावन बनाउनेवाला बाबा एउटै हुनुहुन्छ, उहाँ यही भूमिमा अवतरित हुनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा ड्रामाको आदि मध्य अन्त्यको ज्ञान बुद्धिमा राखेर सबै चिन्ता छोडिदिनु छ। सतोप्रधान बन्ने एउटै चिन्ता राख्नु छ। जे पनि हुन्छ ड्रामा अनुसार हुन्छ। ड्रामामा जे छ त्यही दोहोरिन्छ। बाबाले भन्दै हुनुहुन्छ ड्रामाको आदि मध्य अन्त्यको ज्ञान बुद्धिमा राखेर सबै चिन्ता छोडिदिनु छ। हामीले चिन्ता गरेर केही पनि हुनेवाला छैन। बनी बनाई बन रही अब कुछ बन्ना नहीं। जे हुनुपर्ने थियो त्यही नै हुन्छ। त्यसैले अब एउटै चिन्ता राख्नु छ कि म आत्मा तमो प्रधानबाट सतो प्रधान कसरी बनौँ। 2 नम्बर, गरिब निवास बाबा गरिबबाट धनवान बनाउन आउनुभएको छ। उहाँको पुरा पुरा सहयोगी बन्नु छ। आफ्नो नयाँ दुनियाँलाई याद गरेर सदा खुसीमा रहनु छ। बाबाले धारणाको लागि भन्नुभयो दोस्रो नम्बरमा कि गरिब निवास बाबा हामी गरिबहरूलाई धनवान बनाउनको लागि आउनुभएको छ। त बाबाको कार्यमा हामी बच्चाहरूले पनि साथ दिनु छ, उहाँको पुरा पुरा सहयोगी बन्नु छ। आफ्नो नयाँ दुनियाँलाई, बाबा के भन्दै हुनुहुन्छ, आफ्नो नयाँ दुनियाँलाई याद गरेर सदैव खुसीमा रहनु छ। म के भन्दैछु, कहाँ जानेवाला हुँ, के पद मलाई मिल्नेवाला छ, मेरो प्राप्ति के के छ, यो सबै सम्झेर याद गरेर सदैव खुसीमा रहनु छ। बाबाको वरदान, एकैचोटि तीन रूपद्वारा सेवा गर्ने मास्टर त्रिमूर्ति भव। एकैचोटि तीन रूपद्वारा सेवा गर्ने मास्टर त्रिमूर्ति भव। जसरी बाबा सदा तीन स्वरूपद्वारा सेवामा उपस्थित हुनुहुन्छ, जसरी बाबा सदा तीन स्वरूपद्वारा सेवामा उपस्थित हुनुहुन्छ, बाबाको तीनवटा स्वरूप बाबा, शिक्षक र सद्गुरु। त्यस्तै तिमी बच्चाहरूले पनि हर सेकेन्ड मन, वाणी र कर्म तिनैद्वारा साथसाथै सेवा गर्यौ भने भनिन्छ मास्टर त्रिमूर्ति।
बाबाले हर समय तीन स्वरूपद्वारा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। बाबा बाबा पनि बन्नुहुन्छ, टिचर पनि बन्नुहुन्छ, सद्गुरु पनि बन्नुहुन्छ। त बाबा जस्तै हामी बच्चाहरूले पनि हर सेकेन्ड मन, वाणी र कर्म तिनैद्वारा साथसाथै सेवा गर्नु छ। तब हामी मास्टर त्रिमूर्ति कहलाउँछौँ। मास्टर त्रिमूर्ति बनेर जो हर सेकेन्ड तिनै रूपबाट सेवामा उपस्थित रहन्छन्, उनैले विश्व कल्याण गर्न सक्छन्। बाबा के भन्दै हुनुहुन्छ? मास्टर त्रिमूर्ति मन, वाणी, कर्म तिनैद्वारा साथसाथै सेवा गरेर हर सेकेन्ड सेवामा उपस्थित मास्टर त्रिमूर्ति बनेर मन, वाणी, कर्मको माध्यमबाट हर सेकेन्ड सेवामा उपस्थित भइरहन्छौँ त उस आत्मा विश्व कल्याणको लागि निमित्त बन्न सक्छ। बाबा भन्नुहुन्छ किनकि यति ठुलो विश्वको कल्याण गर्नको लागि जब एउटै समयमा तिनै रूपबाट सेवा हुन्छ अनि यो सेवाको कार्य समाप्त हुन्छ। विश्व ठुलो छ, विश्व कल्याणको कार्यको जिम्मा लिनु यो पनि ठुलो कार्य हो। बाबा भन्नुहुन्छ यति ठुलो कार्यको लागि एकै समयमा तीन रूपबाट सेवा गर्नु जरुरी छ, तब नै यो बेहदको कार्य सम्पन्न हुन्छ, समाप्त हुन्छ। स्लोगन, उच्च ब्राह्मण त्यो हो जसले आफ्नो शक्तिद्वारा नराम्रोलाई राम्रोमा परिवर्तन गरिदिन्छ। उच्च ब्राह्मण त्यो हो जसले आफ्नो शक्तिद्वारा नराम्रोलाई राम्रोमा परिवर्तन गरिदिन्छ। त हामी सबै उच्च कोटिको ब्राह्मण, नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्नेवाला, जस्तो सुकै नराम्रो परिस्थिति होस्, कुरा होस्, व्यक्ति होस्, सबैलाई के गर्ने, आफ्नो शुभ सोच श्रेष्ठ वृत्तिद्वारा राम्रोमा परिवर्तन गर्ने छ। ओम शान्ति।
प्यारो त्यो मधुबनले, प्यारो त्यो मधुबनले याद आज दिलाइरहेछ। परम पिता शिव बाबाको साक्षात्कार गराइरहेछ। परम पिता शिव बाबाको साक्षात्कार गराइरहेछ। प्यारो त्यो मधुबनले। शिव पिता परमात्माले बीज एक रोपेका थिए। शिव पिता परमात्माले बीज एक रोपेका थिए। मौन पलायो सत्ययुगको, मौन पलायो सत्ययुगको, आनन्दको लहर फैलेको छ। स्वर्गलोक भयो मधुबन, अनुभव सबैलाई भइरहेछ। परमपिता शिव बाबाको साक्षात्कार गराइरहेछ। प्यारो त्यो मधुबनले।